यशोदा बोहरा एउटा साधारण परिवारमा जन्मिन्छिन्, जसले हजारौं असुविधा र अभाव जन्मजात भोग्दै आइरहेकी हुन्छे। हजारौं अभाव र असुविधाहरू हुँदाहुँदै हुर्कदै जान्छे। उसको इच्छा र चाहना माटो, ढुङ्गा र फोहोरसँगै खेल्दा खेल्दै सामान्य पढाइ र खेल जीवनमा बित्दै जान्छ। समयको दौडाइसँगै पढाइ र घर परिवारलाई वास्ता नगरी सबैलाई जित्दै जाँदा खेल जीवनले नयाँ उचाइ चुम्दै जान्छ। खेल क्षेत्रका गुरुहरूको आशीर्वाद, हौसला र सहयोगले महिला फुटबलका साना क्लब स्तरीय, पालिका स्तरीय, जिल्ला स्तरीय तथा क्षेत्र स्तरीय गेमहरूमा राम्रो प्रदर्शन गर्दै जान्छे। यसै क्रममा अन्डर 15 राष्ट्रिय महिला फुटबल टिममा सामेल भई बङ्गलादेशसम्म गएर च्याम्पियन हुँदै देशकै प्रतिष्ठा र इज्जत राख्ने सौभाग्य प्राप्त हुन्छ। जीवन नै खेल, खेल नै जीवन सम्झेर आफ्नो सम्पूर्ण समय फुटबलमा समर्पण गर्छिन्। त्यसकै दौरान उनको ध्यान रग्बी खेलतिर जान्छ। सुनाइएका मिठा सपनाले रग्बी खेलतिरको लगाव बढ्दै जान्छ। नसोचेको उपलब्धि हात पार्दै यसमा पनि अन्डर 20 राष्ट्रिय महिला टिममा पर्न सफल हुन्छे। अनि खुसी हुँदै सोच्छे, अब मेरो जीवन खेलमै बित्नेछ, उत्कृष्ट खेलाडी भएर चिनिनेछु, आमा बुवाको नाम राख्नेछु, सपना पुरा गर्नेछु र देशको नाम, इज्जत र प्रतिष्ठा खेल खेलेरै राख्नेछु। उनको जीवनमा खुसीको सीमा नै रहँदैन। नेपाल रग्बी सङ्घको व्यवस्थापनमा इस्वी सम्वत 2023 अगस्त 19 र 20 तथा विक्रम सम्वत 2080 भाद्र 2 र 3 गते Asia under 20 rugby sevens tournament Tripureshwor स्थित दशरथ रङ्गशालामा हुने तय हुन्छ। उक्त खेलका लागि 2080 भाद्र 15 गतेदेखि पोखरा रङ्गशालामा बन्द प्रशिक्षणमा भाग लिन्छे। असीमित खुसी र जोस जागरका साथ मिठो सपना बुन्दै बन्द प्रशिक्षणमा भाग लिइरहेकी हुन्छे। प्रशिक्षणकै क्रममा 2080 भाद्र 23 गते दिउँसो 11-12 बजेतिर जीवनमै नसोचेको घटना घट्न जान्छ। उनको जीवनमा कालो बादल मडारिन्छ। छिनभरमै अभावका बावजुद सम्हालेर सँगालेर राखेका हजारौं सपना कहिल्यै पुरा नहुने गरी बढारिन्छ। उनको C4 C5 spinal injury हुँदा पुरै शरीर नचल्ने भई गम्भीर रूपमा घाइते हुन्छिन्। तुरुन्तै पोखरा मेट्रोसिटी अस्पतालमा अपरेसन हुन्छ। सुषमा कोइराला मेमोरियल अस्पतालमा घाउको उपचार हुन्छ। स्पाइनल इन्जुरी पुनर्स्थापन केन्द्रमा लामो समय थेरापी हुन्छ र जे वर्कआउट जिम जापानमा समेत 3 महिना थेरापी हुन्छ। लगभग 17-18 महिनाको लामो उपचार र थेरापी गर्दा समेत स्वास्थ्यमा काम लाग्ने गरी कुनै पनि सुधार हुँदैन। 17 वर्षकै उमेरमा एउटा उचाइ चुमिसकेको चेली पूर्ण रूपमा अरूको भरमा बाँच्नुपर्ने अवस्थामा पुग्छे। आजभोलि भावुक हुँदै भन्ने गर्छिन्, हे भगवान, यति सानै उमेरमा मलाई यस्तो किन गरिस्? यस्तो गर्नलाई मैले के नै बिराएको थिए र के नै गल्ती गरेको थिए र? सरी बाबा मम्मी, हजुरहरूको सपना पुरा गर्न सकिन। सरी नेपालमा, खेल खेलेरै तिम्रो नाम, इज्जत र प्रतिष्ठा राख्न सकिन। मलाई खेल खेल्न, सिप सिकाउन सहयोग गर्ने सम्पूर्ण गुरुहरूलाई धन्यवाद। उपचारमा सहयोग गर्ने सम्पूर्ण व्यक्तित्व सङ्घ संस्था तथा जापानी समुदायहरूलाई एकमुष्ट धन्यवाद। नमस्कार।